अमेरिकाले नेपाललाई पनि भिसा दिँदा धरौटी अर्थात भिसा बन्ड राख्नुपर्ने देशहरूको सूचीमा राखेको छ। अमेरिकाको विदेश मन्त्रालयले जारी गरेको सूचना अनुसार यही जनवरी 26 तारिकदेखि V1, V2 अर्थात पर्यटक वा व्यावसायिक भिसा लिने नेपालीले पनि 5,000, 10,000 वा 15,000 अमेरिकी डलर धरौटी पेश गर्नुपर्नेछ। भिसाका लागि हुने अन्तर्वार्ताका क्रममा कन्सुलर अफिसरले व्यक्तिको अवस्था हेरेर धरौटीको रकम तय गर्नेछन्। धरौटी राख्दैमा भिसा जारी हुने सुनिश्चित भन्ने हुँदैन। अमेरिकाले अहिलेसम्म 38 देशका नागरिकका लागि धरौटी राख्नुपर्ने प्रावधान राखेको छ, जसमा दक्षिण एसियाका देशहरू बंगलादेश र भुटान पनि छन्। अमेरिकाको यात्रा गरेर निश्चित समयभित्र अमेरिकाबाट बाहिरिएपछि वा भिसा कायम रहेको अवधिभित्र अमेरिकाको यात्रा नगरेमा भिसावाहकको रकम फिर्ता हुन्छ। भिसा भएको तर अमेरिका प्रवेश गर्ने अनुमति नपाएको अवस्थामा पनि धरौटी फिर्ता हुन्छ। अमेरिकाले V1, V2 भिसावाहकका लागि अमेरिका प्रवेश गर्न र बाहिरनका लागि तीनवटा विमानस्थल पनि तोकेको छ। बोस्टन लोगन अन्तर्राष्ट्रिय विमानस्थल, न्यूयोर्कमा रहेको जोन एफ केनेडी अन्तर्राष्ट्रिय विमानस्थल र वासिङटनमा रहेको डलस अन्तर्राष्ट्रिय विमानस्थल बाहेक अन्य विमानस्थल प्रयोग गरेर प्रवेश वा बहिर्गमनको अनुमति नहुने अमेरिकी विदेश मन्त्रालयले जनाएको छ।